पकाउनको लागि सबभन्दा पहिला चाहिँ होइन, आगो बाल्नुपर्छ अनि कराई बसाल्नुपर्छ। सकेसम्म यहाँ यो डल्लो भएको कराई भयो भने चाहिँ हामीलाई चाहिँ दियो चाहिँदैन र हामीलाई तेल हाल्नु नि पर्छ है फेरि, नत्र त रोटी पाक्दैन। मैले चाहिँ टक्क लगाएर यो डल्लोलाई एकदम बराबर हुने गरेर तेल हाल्छु। र मैले त्यो रोटी पकाउनुभन्दा अगाडि नि के छ, यो बान्छु नि, के थाहा छ तिमीलाई? टाउको बान्यो भने चाहिँ रोटी राम्रो हुन्छ अरे है त। यो चाहिँ बुढाबुढीको भनाइ, त्यही भएर मैले चाहिँ प्रयास गर्दैछु, गर्छु, सधैँ गर्छु र रोटी चाहिँ राम्रो भइरहेको छ, त्यही भएर आज पनि म सोही गर्छु। यो चाहिँ स्टिकी चामल होइन, 12 घन्टा जति भिजाएर मजाले ग्राइन्ड गरेर त्यसमा चिनी र घिउ राखेर चाहिँ मजाले यसलाई फ्रिजमा राखेको। अनि फ्रिजबाट निकालेको चाहिँ कति भयो, 4 घन्टा जति भयो। अब यो चाहिँ रेडी टु कुक भन्नु पऱ्यो होइन।
रेडी हुन्छ होला अब यो?
हुन्छ। केही छ दुई शब्द? टुच्चे टुच्चे रोटी कस्तो भएछ सुरुवाती?
रोटी राम्रै भइरहेको देखिन्छ क्यारे।
सफ्टै भएछ के अरे होइन?
सफ्ट छ, सफ्ट।
हामीले चाहिँ भगवान्लाई रोटी चढाएर अब चाख्दैछौँ कस्तो बनेछ। यो चाहिँ सेकेन्ड रोटी हो, फर्स्ट रोटी चाहिँ भगवान्जीले खानुभयो।
मिठो।
बुवा आमाहरूले चाहिँ ठुलो ध्याप्रे रोटी हाल्नुहुन्थ्यो होइन लास्टमा, तर यहाँ चाहिँ दामी यो सानसानो रोटी जस्तो हालिदियो लास्टमा। तेल तातेको पनि पाक्छ अनि मिठो पनि हुन्छ यो चाहिँ मालपुवा। तर डढे रोटी चाहिँ पाक्यो, खाँदा पनि मिठो भएको छ, हामीले चाख्यौँ पनि। र सधैँ चाहिँ रोटी राम्रो भएकोमा हामी धेरै खुसी छौँ। यो चाहिँ मैले पूजा बहिनीको टिप्स हो, त्यही अनुसार मैले फलो गर्छु र एकदमै राम्रो राम्रो रोटी बन्छ, खाँदा पनि मिठो हुन्छ। दामी।